लामो समयपछि नेपाली फुटबल खेलाडीहरूका लागि बङ्गलादेशको घरेलु फुटबल लिग फेरि खुल्ला भएको छ। सन् 1980देखि नै ढाकाको लिगमा नेपाली खेलाडीहरूको माग रहँदै आएको भए पनि पछिल्ला 15 वर्षभन्दा बढी समय नेपाली खेलाडी त्यहाँ देखिएका थिएनन्। तर बङ्गलादेश फुटबल महासङ्घले ल्याएको नयाँ नियमका कारण अहिले फेरि नेपाली खेलाडीहरूले अवसर पाउन थालेका छन्, जसको परिणाम यसै सिजनमा 8 जना नेपाली खेलाडीहरू बङ्गलादेशी लिगको लागि अनुबन्ध भइसकेका छन्। हामी आजको भिडियोमा बङ्गलादेशको फुटबल लिग तथा यस लिगमा अनुबन्ध भएका खेलाडीहरूको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपालका लागि बङ्गलादेशमा खेल्ने इतिहास भने निकै पुरानो छ। सन् 1980को दशकमा गणेश थापा, कृष्ण थापा लगायतका खेलाडीहरूले ढाकामा व्यावसायिक करियर सुरुवात गरेका थिए। त्यसपछि राजुकाजी शाक्य, उमेश प्रधान, मणि शाह, हरि खड्का, बालगोपाल महर्जनदेखि सुरेन्द्र तामाङसम्मका पुस्ता त्यहाँ चम्किएका थिए। राजुकाजी शाक्यका अनुसार त्यस समय नेपाली खेलाडीहरूले आकर्षक पारिश्रमिक पाउने गरेका थिए र क्लबलाई उपाधि जिताउन पनि सफल भएका थिए। तर पछिल्ला दशकमा अफ्रिकी खेलाडीहरूको प्रवेश, बङ्गलादेशमा फुटबलको बजार घट्नु तथा नेपाली फुटबलमै रोजगारी बढ्नुका कारण नेपाली खेलाडी बङ्गलादेशमा देखिएका थिएनन्। विशेष गरी क्रिकेटप्रतिको बढ्दो आकर्षणका कारण पनि फुटबल छायामा परेको थियो। अब भने सेप्टेम्बरदेखि सुरु हुने बङ्गलादेश प्रिमियर लिगमा नेपाली खेलाडीहरूको उपस्थिति बढ्ने देखिएको छ। नेपालमा लामो समयदेखि ए डिभिजन लिग नियमित नहुँदा बेरोजगार बनेका खेलाडीका लागि यो अवसर उपयोगी मानिएको छ। तर कतिपय विश्लेषकहरूका अनुसार राष्ट्रिय टोलीका उत्कृष्ट खेलाडी बाहिरिए भने नेपाली घरेलु लिग खल्लो हुने चिन्ता पनि उत्तिकै छ। हालै बङ्गलादेश फुटबल महासङ्घले दक्षिण एसियाली मुलुकका खेलाडीलाई अन्य विदेशी खेलाडीको कोटामा नपार्ने निर्णय गरेपछि नेपालका 8 खेलाडी हाल विभिन्न क्लबमा आबद्ध भइसकेका छन्। तीमध्ये राष्ट्रिय टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ र आयुष गलान बङ्गलादेश पुलिस क्लबमा आबद्ध भएका छन्। त्यसैगरी अन्जन विष्ट, एरिक विष्ट, सनी श्रेष्ठ र योगेश गुरुङ ब्रदर्स युनाइटेड मार्फत ढाकामा खेल्दैछन्। त्यस्तै अभिषेक लिम्बू रहमतगञ्ज एमएफएसमा पुगेका छन् भने रक्षापङ्क्तिका बलियो नाम अनन्त तामाङ फर्सेट एफसीमा आबद्ध भएका छन्। बङ्गलादेशको यो नियमले साफ मुलुकका खेलाडीहरूलाई ठूलो लाभ दिएको दक्षिण एसियाली फुटबल महासङ्घ साफका महासचिव पुरुषोत्तम कटेल बताउँछन्। उनका अनुसार बङ्गलादेशको निर्णय ऐतिहासिक छ र यसले दक्षिण एसियाली फुटबलको सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। उनले भारतले पनि यस्तो अभ्यास अपनाउने सम्भावना रहेको बताए। विदेशी लिगमा नेपाली खेलाडी अनुबन्ध हुनु राम्रो कुरा हो, तर नेपाली फुटबलमा भविष्य नदेखेर धेरै प्रतिभाहरू विदेश पलायन भइरहेका छन्। यसरी विदेशी लिगमा खेल्ने खेलाडी पलायन भइदिए भने नेपाली फुटबललाई ठूलो घाटा हुनेछ। तसर्थ नेपाली फुटबलको विकासमा एन्फा, नेपाल सरकार लगायत सम्पूर्ण सरकारवालाहरू एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। तपाईँलाई के लाग्छ, यसरी नेपाली खेलाडी विदेशी लिगमा अनुबन्ध हुँदा नेपाली फुटबललाई कस्तो फाइदा होला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।